सम्माननीय सभामुखज्यू, आज नेपाल आमालाई दुखिरहेको छ। हाम्रा दुई छिमेकी मित्र राष्ट्रहरू चीन र भारतले हाम्रो देश नेपाललाई जानकारी समेत नदिई लिपुलेख पासबाट द्विपक्षीय व्यापार खोल्ने सहमति गरेको भन्ने खबरले हाम्रो दलको गम्भीर ध्यानाकर्षण भएको छ। हामीले हाम्रो संविधानमा उल्लेख गरेको भूमि लिपुलेख, कालापानी, लिम्पियाधुरा यसरी हाम्रो देशलाई कुनै जानकारी समेत नदिई गरिएको भनिएको यो सहमतिको हामी आपत्ति प्रकट गर्दछौँ, विरोध गर्दछौँ। विगतमा पनि हाम्रो पार्टीले यो विषयमा नेपालको राष्ट्रिय सार्वभौमिकता तथा अखण्डताको विरुद्ध छ भनेर भनेकै थियो, आवाज उठाएकै थियो। कुनै पनि सरकारको मुख्य कामभित्र पर्ने राष्ट्रिय सार्वभौमिकता र अखण्डताको रक्षाको यस प्रकारको काममा दह्रोसँग उभिन आवश्यक प्रभावकारी कूटनीतिक पहल अघि बढाउन नेपालको सार्वभौमिकता एवं हितको पक्षमा दुवै छिमेकी मित्र राष्ट्रहरूसँग आवश्यक प्रभावकारी कूटनीतिक राजनीतिक पहल अघि बढाउन यो सदनको प्रमुख विपक्षी दलको तर्फबाट हामी नेपाल सरकारलाई हार्दिक आग्रह गर्दछौँ। यस विषयमा जनताका प्रतिनिधिहरूको यस सभालाई आवश्यक जानकारी गराउन नेपाल सरकारलाई हामी सम्माननीय सभामुखज्यू मार्फत हार्दिक अनुरोध गर्दछौँ। यस्तो विषयमा राष्ट्रिय एकतालाई सबल पार्दै नेपालको सार्वभौमिकता तथा अखण्डताको रक्षा र नेपालको हितको पक्षमा एकजुट हुन र आम नेपाली जनतालाई पनि सम्माननीय सभामुखज्यू मार्फत हामी हाम्रो दलको तर्फबाट अनुरोध गर्दछौँ। धन्यवाद।
भर्ना खुल्यो।
नेपाल प्रथमको नतिजा सहित राष्ट्रिय पहिचान बनाउन सफल जिल्लाकै शैक्षिक धरोहर सिद्धार्थ क्याम्पस बाणगङ्गा कपिलवस्तुमा शैक्षिक वर्ष 2082-83 को लागि स्नातक तह प्रथम वर्षका लागि बीबीएस, बीएड, बीए कार्यक्रममा नेपाली र अङ्ग्रेजी दुवै माध्यममा विद्यार्थी भर्ना खुला गरिएको सहर्ष जानकारी गराइन्छ।
भर्ना कार्यक्रम।
प्रवेश परीक्षा 2082 साउन 27 गते बिहान 8 बजे।
भर्ना प्रारम्भ 2082 साउन 28 गते।
कक्षा सञ्चालन 2082 साउन 29 गतेदेखि
भाद्र 7 गतेसम्म। भर्ना शुल्कमा 10% छुटको व्यवस्था।
वेदराम अर्याल क्याम्पस प्रमुख, सिद्धार्थ क्याम्पस बाणगङ्गा, बुङ्ची, कपिलवस्तु। सम्पर्क 076550122।